गयो होइन भाइ? ल हो क्या, हेर न भाइ, अब घरै त के होइन होइन, पुरै बिचमा भयो। राति राति बुढाबुढी केटाकेटी मात्रै टोइलेट जाँदाखेरि त्यतिर चितुवाले न्याक्ने हो कि जस्तो भइसक्यो क्या गाउँमा त। त्यही भएर पुरै गाउँको क्लियर बनाउनु चाहिँ राम्रो हो। यसरी काट्नलाई यो बुट्टा पुरै यो गाउँै वन भयो। अनि अब यहाँ बाँदरदेखि लिएर अरू वन्यजन्तु पनि वनभित्रको गाउँ जस्तो अब यस्तो पाखो भएछ, सर्लक्कै फाड्ने भन्ने कुराले गर्दाखेरि सुरु भयो है। लडो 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 पोइन्ट पनि गयो गयो होइन भाइ? गयो गयो लडो। ल यसरी काट्न लाग्यो। यहाँ एउटा भाइले पनि हिजो भनेको थियो, हाम्रो मनोज भाइले त्यहाँ यता सुरु चाहिँ आज हाम्रैबाट गरिएछ। अब सबैका काटुन् पोहोर पोहोर यति पोहोर पनि घरबाट 20 मिटर माउन्टेनमा काट्ने भन्ने हो। पछि चाहिँ हाम्रा बुट्टामा हाम्रै काट्छु भन्ने, अनि पछि चाहिँ त्यो छोडेको बुट्टालाई पनि छाउरा पारेको भनेर बेलुका मैले कमेन्ट गरेको थिएँ भाइकोमा। अहिले चाहिँ सबैकोमा एक मेसै काट्नु होला, त्यसरी काट्दै हुनुहुन्छ। गाउँ पुरै जङ्गल भइसक्यो, काट्न पर्ने पनि ला हो क्या। हेर न भाइ, अब घरै त के होइन होइन, पुरै बिचमा भयो। राति राति बुढाबुढी केटाकेटी मात्रै टोइलेट जाँदाखेरि त्यतिर चितुवाले न्याक्ने हो कि जस्तो भइसक्यो क्या गाउँमा त। त्यही भएर पुरै गाउँको क्लियर बनाउनु चाहिँ राम्रो हो। अब मेरो त्यो त्यसको त्यो नभनिकन चाहिँ सबै एकमुष्ट रूपमा काटिएला योपालि राम्रो भएछ, राम्रो छ यो। अब पोहोर पोहोर चाहिँ हाम्रो नकाट्ने, हाम्रो म आफै काट्छु भन्ने, अनि सबै सकिएपछि ठ्यामठुम भयो, अनि ठ्याकठुक स्याकठुक भइहाल्यो। त्यस्तो भएको थियो पोहोर। अब अहिले चाहिँ त्यस्तो हुन्न, सबै समिति नै बसेर मिलेर काट्दै हुनुहुन्छ। अब गयो, ल ल ल,
यो पनि ढल्यो।
गयो, ल हुन्छ ल।